नमस्कार, यातायात क्षेत्रको एकमात्र मल्टिमिडिया यातायात अनलाइन टिभीमा यहाँलाई स्वागत छ। म प्रिया। सुरु गरौँ यातायात टिभीको दैनिक समाचार बुलेटिन यातायात समाचार। पाथीभरा केबल कार बारे आवश्यक पहल गर्न सामान्य प्रशासन मन्त्रालयलाई जिम्मेवारी। बन्दका कारण पूर्वको जनजीवन प्रभावित। निजगढ अन्तर्राष्ट्रिय विमानस्थल तत्काल बनाउनु पर्नेमा जोड। एम्बुलेन्स चालकको समस्या समाधानका लागि सरकारको ध्यानाकर्षण गराउँछु, अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको भनाई। लामीडाँडा विमानस्थलको आम्दानी 474 मात्रै। भारतमा स्कर्पियो दुर्घटना हुँदा एकै परिवारका 4 सहित 5 नेपालीको मृत्यु। संसदमा हवाई सेवा र नागरिक उड्डयन प्राधिकरण सम्बन्धी छुट्टा छुट्टै विधेयक दर्ता। समाचार सविस्तार। गृह मन्त्रालयले ताप्लेजुङ स्थित पाथीभरा क्षेत्रमा केबल कार निर्माणमा देखिएको समस्याबारे आवश्यक समन्वय गर्न संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयलाई जिम्मेवारी दिएको छ। गृह मन्त्रालयले केबल कार नियमनको विषय संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय अन्तर्गत पर्ने भएकाले यस्तो जिम्मेवारी दिएको गृह मन्त्रालयका शाखा अधिकृत ऋषिकेश खतिवडाद्वारा जारी विज्ञप्तिमा उल्लेख गरिएको छ। स्थानीय रूपमा उठेका सवाल र सरोकारका विषय समेतलाई ध्यान दिई सरोकारवालासँग समन्वय र सहजीकरण गरी समस्या समाधान गर्न तत्काल पहल अघि बढाउन गृह मन्त्रालयले सामान्य प्रशासन मन्त्रालयलाई आग्रह गरेको छ। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयलाई सरकारवालासँग समन्वय र सहजीकरण गरी समस्या समाधानको पहल अघि बढाउन अनुरोध गरिएको विज्ञप्तिमा उल्लेख छ। ताप्लेजुङको मुकुमलुङमा केबल कार निर्माणको विरोध गर्दै आइरहेको मुकुमलुङ संरक्षण अन्तर्गत दलीय राजनीतिक पार्टीहरूले गरेको बन्दका कारण पूर्वी जिल्लाको जनजीवन प्रभावित भएको छ। मुकुमलुङ अन्तर्दलीय राजनीतिक पार्टीले माघ 20 र 21 गते अरुण पूर्व 9 जिल्ला ताप्लेजुङ, पाँचथर, इलाम, झापा, मोरङ, सुनसरी, धनकुटा, तेह्रथुम र सङ्खुवासभा बन्दको आह्वान गरेको छ। बन्दका कारण कोशी पहाडका जिल्लामा सवारी साधन ठप्प बनेका छन्। कोशी राजमार्ग धरानबाट धनकुटा हुँदै तेह्रथुम र सङ्खुवासभा जाने तथा पहाडी क्षेत्रबाट तराई जाने सवारी साधन सञ्चालन हुन सकेका छैनन्। त्यस्तै तमोर करिडोर ठप्प हुँदा धनकुटाको गढतिर क्षेत्र तथा ताप्लेजुङ, पाँचथर लगायतको स्थानमा सञ्चालन हुने सवारी साधन चल्न सकेको छैनन्। धरानबाटै सवारी साधन नआएका कारण यातायात ठप्प भएको जिल्ला प्रहरी कार्यालय धनकुटाले जनाएको छ। मुकुमलुङ केबल कार निर्माणको विरोध गर्दै आइरहेको मुकुमलुङ संरक्षण समितिले केही दिन अघिबाट मेची राजमार्ग तथा तमोर करिडोर बन्द गर्दै आएकामा आइतबारबाट भने अरुण पूर्व बन्द गरिएको मुकुमलुङ सङ्घर्ष समिति सुनसरीका संयोजक जेन्टल लावतीले जानकारी दिनुभयो। नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले बाराको निजगढमा अन्तर्राष्ट्रिय विमानस्थल तत्काल बनाउनु पर्नेमा जोड दिनुभएको छ। रौतहटको गौरमा नेपाल भारत पत्रकारको साझा मञ्च मिडिया फर बोर्डर हार्मोनी रौतहटद्वारा नेपाल भारत मैत्री संवाद कार्यक्रममा व्यावसायिक तथा पर्यटकीय दृष्टिकोणले पनि निजगढमा अन्तर्राष्ट्रिय विमानस्थल अनिवार्य भएको उहाँले बताउनुभयो। पूर्व प्रधानमन्त्री समेत रहनुभएका अध्यक्ष नेपालले निजगढ काठमाडौँमा फास्ट ट्र्याकको निर्माणका साथसाथै निजगढ विमानस्थलको निर्माण अति जरुरी रहेको आवश्यकता औँल्याउनुभयो। निजगढमा अन्तर्राष्ट्रिय विमानस्थल बनाउन पहल गरिएको भन्दै उहाँले नेपाल भारतको सीमा समस्याबारे केन्द्रबाट समाधान गरिनुपर्ने धारणा राख्नुभयो। स्थानीय स्तरमा दुवै देशका जनप्रतिनिधिहरूले आवश्यकताका आधारमा आआफ्नो तर्फबाट पहल गर्नुपर्ने भन्दै दीर्घकालीन समाधान गर्न केन्द्रीय स्तरबाट नीतिगत रूपमा समाधान गर्नुपर्नेमा अध्यक्ष नेपालले जोड दिनुभयो। सीमा समस्या समाधानका लागि जुनसुकै समयमा सहयोग गर्न तत्पर रहेको उहाँको भनाइरहेको थियो। अध्यक्ष नेपालले दुवै देशका नागरिकहरूको हित हुने गरी सरकारले काम गर्नुपर्ने धारणा राख्नुभयो। नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले एम्बुलेन्स चालकहरूको समस्या समाधानका लागि आफू प्रतिबद्ध रहेको बताउनु भएको छ। आयोजित संयुक्त एम्बुलेन्स चालक संघ नेपालको 7औं वार्षिकोत्सव तथा साधारण सभालाई सम्बोधन गर्दै उहाँले समस्या समाधानका लागि सरकारको ध्यानाकर्षण गराउने समेत बताउनुभयो। अध्यक्ष दाहालले संघले राखेका माग कार्यान्वयनका लागि सडक र सदन दुवै ठाउँबाट सरकारको ध्यानाकर्षण गराउने आश्वासन दिनुभयो। पूर्व प्रधानमन्त्री दाहालले नेपाली जगतमा राजनीतिक चेतना बढ्दै गएको उल्लेख गर्दै अब हरेक क्षेत्रमा देखिएको बिचौलियाको प्रभाव रोक्न सबै वर्ग एकताबद्ध हुन आवश्यक रहेको धारणा समेत राख्नुभयो। उहाँले पार्टी मातहतका जनवर्गीय संगठनहरूलाई बलियो बनाउने नीति अनुसार पार्टीलाई चलायमान बनाएको बताउनुभयो। राज्यले अरबौं रुपियाँ लगानी गरेर निर्माण गरेका विमानस्थलको वार्षिक आम्दानी 474 रुपियाँ सुन्दा अचम्म लाग्न सक्छ, तर खोटाङको लामीडाँडा विमानस्थलले सन् 2024 फर्मा गरेको आम्दानी यति नै हो। स्थानीय बासिन्दाले कुटो तथा कोदालो प्रयोग गरेर निर्माण थालेको उक्त विमानस्थलमा नेपाल नागरिक उड्डयन प्राधिकरणले 6,76,93,000 रुपियाँ लागतमा धावन मार्ग कालोपत्र गरेको थियो। विमानस्थलमा विक्रम सम्वत 2076 असार 3 गते परीक्षण उडान समेत गरिएको थियो। कच्ची अवस्थामै करिब 48 वर्ष सञ्चालनमा रहेर कुनै बेला वार्षिक लाखौं रकम आम्दानी गरेको उक्त विमानस्थलमा अहिले पनि नियमित कर्मचारीले काम गर्छन्, तर पछिल्लो एक वर्षमा 474 रुपियाँ मात्रै आम्दानी भएको छ। लामी डाँडा मात्रै होइन, अहिले देशभर कालोपत्रे धावन मार्ग भएका सुविधायुक्त 9वटा विमानस्थलको अवस्था त्यस्तै छ। यी 9वटा विमानस्थलको धावन मार्ग कच्ची हुँदा सञ्चालन हुने गरेका थिए, तर धावन मार्ग कालोपत्रे भएपछि उडान ठप्प रहेका छन्। बागलुङ विमानस्थल, बैतडी, रुकुमको चौरजहारी, डोटी खोटाङको लामीडाँडा, मनाङ, डोल्पाको मसिने चौर, रुम्जाटार र कालीकोटको सुनथराली विमानस्थलका धावन मार्ग कालोपत्रे छन्। प्राविधिक र कर्मचारी गरेर कम्तीमा 5 जनाले दैनिक काम समेत गर्दै आएका छन्। तर ती विमानस्थलमा जहाज अवतरण नहुने भएपछि विमानस्थलमा राज्यले गरेको आम्दानी लाभ लिन सकिएको छैन। प्राधिकरणका अनुसार हाल सञ्चालनमा रहेका विमानस्थलमध्ये 16वटा विमानस्थल मात्रै नाफामा रहेका छन्। घाटामा रहेका विमानस्थल सञ्चालन नाफामा रहेका विमानस्थलको आम्दानीबाट हुँदै आएको छ। प्राधिकरणका अनुसार डोटी विमानस्थलको गत वर्षको वार्षिक आम्दानी 9,475 र रुम्जाटार विमानस्थलको वार्षिक आम्दानी 10,678 रुपियाँ मात्र रहेको छ। सरकारले हवाई सञ्चालन विस्तारका लागि ठूलो लगानी गरेर देशभर 3 अन्तर्राष्ट्रिय सहित 55वटा विमानस्थल निर्माण गरेको छ। जसमध्ये सञ्चालनमा रहेका 35 विमानस्थलमध्ये 12वटा विमानस्थलको वार्षिक आम्दानी भने 10 लाख रुपियाँ भन्दा कम छ। त्यस्तै 6वटा विमानस्थलबाट वार्षिक हवाई सेवा लिने यात्रुको संख्या 1000 भन्दा कम रहेको छ। भारतको कुम्भ मेलाबाट फर्किने क्रममा भएको सवारी दुर्घटनामा एकै परिवारका 4 सहित 5 जना नेपालीको मृत्यु भएको छ। तीव्र गतिमा रहेको VR 32 PA 4661 नम्बरको स्कर्पियो अर्को दिशाबाट गुडिरहेको मोटरसाइकललाई जोगाउन खोज्दा दुर्घटनामा परेको घाइतेले बताएका छन्। दुर्घटनामा महोत्तरीका 5 जनाको मृत्यु भएको हो। दुर्घटनामा श्रीमान, श्रीमती, मामा, माइजू र चालकको मृत्यु भएको हो। दुर्घटनामा थप 4 जना गम्भीर घाइते भएका छन्। घाइते हुनेमा मनोहर झा, कामिनी झा, सृष्टि ठकुर र देवतारण देवी हुनुहुन्छ। दुर्घटनामा महोत्तरीको मनारा सुस्वा नगरपालिका 2 कच्ची घर भएका 60 वर्षीय बालकृष्ण झा, 50 वर्षीय इन्दु देवी, 55 वर्षीय मन्थारण देवी, 30 वर्षीय अर्चना झा र सिराहा जिल्ला घर भएका नामथर नखुलेका स्कर्पियो चालकको मृत्यु भएको हो। दुर्घटनामा मुजफ्फरपुर सदर थाना क्षेत्रको मादापुर 4 लाइन सडक खण्डमा रहेको मधुबनी मन्दिर नजिक भएको पत्रकार मिश्रले जानकारी दिनुभयो। संघीय संसद सचिवालयमा नेपाल नागरिक उड्डयन प्राधिकरण सम्बन्धी कानूनलाई संशोधन गर्न बनेको विधेयक 2081 र नेपाल हवाई सेवा प्राधिकरणको स्थापना र व्यवस्था गर्न बनेको विधेयक 2081 आइतबार दर्ता भएको हो। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्री प्रसाद पाण्डेले दुईवटै विधेयक संसदमा दर्ता गर्नुभएको छ। नेपाल नागरिक उड्डयन प्राधिकरणबाट नियामक र सेवा प्रदायक सम्बन्धी दुवै प्रकारका कार्यहरू सम्पादन हुँदै आइरहेकोमा त्यसलाई फरक बनाउनका लागि उक्त विधेयक ल्याइएको मन्त्री पाण्डेले विधेयक ल्याउनेको उद्देश्यमा उल्लेख गर्नुभएको छ। हवस् त आज दिनभरिका यातायात समाचार यति नै। सामाजिक सञ्जालका अन्य प्लेटफर्ममा पनि यातायात टिभी खोज्नुहोला। हामी यातायात क्षेत्रका समाचार नियमित अपडेट गरिरहेका छौँ। अब अर्को भिडियोमा भेट्नेछौँ। नमस्कार।